हेर्नुहोस् है, म चाहिँ सुटुक्क आएर भिडियो बनाएको, म त एकदमै एक्साइटेड छु, म टी लभर हो होइन। आज चाहिँ हाम्रो शेर्पा जातीयको यो भाषा समर क्याम्पको लागि चाहिँ होइन, आज चाहिँ उहाँहरूले गर्नुहुँदैछ, लास्ट डे पनि हो। अनि कति के केहरू प्रिपेयर गर्नुभएको रहेछ यहाँ, म सुटुक्कै देखाउँछु ल तपाईँलाई। हेर्नुहोस् है, मैले अघि हेर्दै थिएँ यहाँ चाहिँ के चाहिँ छ भन्दाखेरि नि, हेरौँ है। वाउ, चिकन, वाउ, मार्छ ल मलाई लुकाएर गरेको। हेर्नुहोस् त यहाँ के के रहेछ, खाब्जीहरू पक्कै छ योहरू हेर्दा। फर्स्ट यहाँ स्प्राइटहरू पनि रेडी गर्नुभएको रहेछ। वाउ दामी। यो चाहिँ सायद खोर्सानी नखानेलाई हो, यहाँ खोर्सानी खानेलाई रहेछ। ऊ आलुहरू पनि पुरा छ, अब आलुहरू पनि यसरी ल्याउनु भएको रहेछ अचारसँग। हल्ला नगरे रेखा, म यहाँ हेर्नुहोस् त जेरो रहेछ, त्यो त मैले अघि खिचेँ सुटुक्कै। खाब्जीहरू यी प्याकेट प्याकेट सिस्टममा ल्याउनु भएको रहेछ है। एउटा चाहिँ नभन्नु ल, एउटा खाएर गयो है, हेर्नुहोस् त। होला ए नानीको रिजल्टको लागि ड्रेसमा हुनुहुन्छ। टासी दिले, ए टासी दिले भन्छ है, टासी दिले, टासी दिले हाम्रो शेर्पा जातिहरूलाई, टासी दिले ब्युटिफुल ब्युटिफुल शेर्पाहरूलाई। अन्त कहिले सुरु हुने छिटो न। भारतीय भाषा समर क्याम्प 2025 सेलिब्रेट गर्दैछ होइन। मिसहरू सबैजना हेलो बिचरा, thank you so much. आज हाम्रो चाहिँ
यहाँ पहिला गरिदिइहाल्नु
यताको लिडर, हाम्रो लिडर चाहिँ यता हुनुहुन्छ है, के भन्छ म आउँदैछु है।
शेर्पाहरूको फर्स्टमा चाहिँ हिमालयन पार्ट्सबाट आएको हुन्छ नि त, शेर्पा इस्टर्न पार्टबाट।
हजुर,
त्यसै कारण चाहिँ पहाडबाट चाहिँ बेसी आलुहरू फल्छ भनेर चाहिँ यो आलुहरूको मात्रै ज्यादा भेराइटिजहरू हामीले बनाएको हो।
आज चाहिँ के हो, आज त हाम्रो मिसहरूले त हामीलाई त यहाँ रहेछ छङ्गु। ए यो चाहिँ छङ्गु हो। वा गरिदिनु छिटो। ऊ हेर्नुहोस् त सबैजना बक्खु लगाएर हाम्रो ऊ त एक्साइटेड रहेछ। सो यहाँ चाहिँ खाब्जेहरू रेडी भएको रहेछ छिरिङ मिसहरूले। अब तपाईँहरूले सबै प्रिपेयर गर्नु थाल्नु भएको?
यहाँनिर चाहिँ अब पिरो नखानेलाई चाहिँ फिङ्गर चाहिँ अलग्गै प्लेनमा।
ए हजुर, ज्यारो पनि रहेछ एकछिन ल दिनुहोस् न हौ। वाउ लो है, टी पनि छ यसमा, टी त हुनुपर्छ।
हजुर, चिया चाहिँ नुनको हो, त्यो घिउमा पारेर ल्याएको छु, बनाएर ल्याएको छु।
हौ हनीकम पनि रहेछ है। वाउ मिस, आज त अन्त दामी रहेछ ल। यो एकछिन ल, चिकनको यो चाहिँ के हो, फ्राई नै गर्नुभएको है, छङ्गुसँग दामी हुने। अन्त हाम्रो ल ल ल नानीको न्युमा चाहिँ नि त्यहाँ ठुलोहरू नै ऊ हेर्नुहोस् त। ल आज चाहिँ हामी चाहिँ यो मात्रै रहेछ है, म अहिले फेरि उयो गर्नु आउँछु है यहाँ। ल गभर्मेन्ट सेकेन्डरी स्कुल हाम्रो बेगा वेस्ट सिक्किम है। यहाँ चाहिँ हामी भाषा दिवसको ए सर हेलो, के भन्छ टासी दिले, आज तपाईँको स्टुडेन्टलाई के के सिकाउनु हुँदैछ? नदेन काम।
स्टुडेन्टलाई धेरै कुरा एक्टिभिटीहरू छ। अहिले तपाईँले अहिले देख्न चाहन्छु सिक्किमिस रङमितमा।
यहाँ हेर्नु है हाम्रो ट्रेडिसनल शेर्पाको यो फुल ट्रेडिसनल ड्रेसमा आएको रहेछ। Let's see, भरे इन्जोय गर्नुपर्छ ल। ए यहाँ प्रोग्राम चाहिँ यहाँ हुन्छ ल, रेडी। कस्तो दामी हो नि त उयो, कस्तो दामी।
यता चाहिँ हाम्रो मिस, यता चाहिँ हाम्रो छेउछाउ हो।
ए अलिकति यता आइदिए चाहिँ हाम्रो एङ्कर एकदमै रेडी भइसकेको छ होइन। ए आज पिटी सरले गर्नुहुन्छ, बिचरा तपाईँले साउन्ड सिस्टम मिलाइदिनु हुँदै रहेछ नि त। सो हेलो पासाङ मिस, मलाई यो तपाईँहरूको आज टासी दिदीले यो हेर्नुहोस् न, यो चाहिँ स्वयं बनाउनु भएको छ स्कुलमा है तपाईँहरूले। खासमा यो चाहिँ यसको तपाईँले के बताउनु चाहनु भएको शेर्पा नानीहरूलाई?
छेउछाउ चाहिँ अब हामीले यहाँनिर के गर्छ, समर क्याम्पमा नानीहरूले हामीलाई बिहान आएर पूजा त गर्छ, प्रे गर्छ, तर कहाँ गएर कसरी गर्ने भन्ने कुरो चाहिँ बताउनुको लागि चाहिँ हामीले यो एउटा सानो छेउछाउ यहाँनिर राखेको।
हजुर
यो छेउछाउमा चाहिँ हामीले के के कुरो राख्नुपर्छ भन्ने कुरो चाहिँ र कसरी राख्नुपर्छ भन्ने कुरो देखाउनुको लागि चाहिँ यहाँनिर हामीले एउटा कु राखेको छ।
हजुर,
यहाँ साङ्गेको कु छ।
होइन तपाईँहरूले कहिले प्रिपेयर गर्यो एकछिन मलाई अलिकति नजिकदेखि बताइदिनुहोस् न मिस।
हजुर,
यो चाहिँ के भन्नुभयो तपाईँले?
साङ्गे हाम्रो, हजुर साङ्गेको कु।
साङ्गे, हजुर कु है, कु।
हजुर, यो चाहिँ फुम्पा हो, फुम्पा।
ए यो चाहिँ यो ल खुम्पा, खुम्पा,
यसमा चाहिँ हामीले छिहरू राख्छ।
ए ठ्यु ठ्यु, ए लै योहरू चाहिँ
हजुर, अन्त यो चाहिँ छिमी, छिमी चाहिँ अहिले बालेको छैन किनभने हाम्रो प्रोग्राम स्टार्ट भएको छैन। प्रोग्राम स्टार्ट भएर मात्रै यो छिमी बाल्छ होइन।
ए छिमी चाहिँ प्रोग्राम स्टार्ट भएर।
हजुर, अनि यो चाहिँ हामीले छाङ्कु बनाएको छ यसमा देखाउनुको लागि चाहिँ।
हजुर यो चाहिँ के हो? ए छाङको।
हजुर, यो चाहिँ हामीले यो यहाँनिर यो छाङ्कुलाई राखेको कभरअप गरेर।
यो घिउ चाहिँ किन राख्नु भएको? लै
अनि यो चाहिँ छो हामीले छेउछाउमा चढाउनुको लागि।
सो तपाईँहरूको पनि नेपालीहरूको जस्तो त्यो सिन्दुरहरू जस्तै यो छाङ्कुको लाउँछ, यो घिउको लाउँछ है, किनभने हाम्रो पनि त्यस्तै लेप्चाहरूको लाउँछ नि पहिला।
यो चाहिँ मेन्डा। हजुर, घिउको लाउँछ, सिन्दुर लाउँदैन, घिउको लाउँछ। हजुर, अनि त्यसै कारण यो चाहिँ फेम्बार बनाएको।
यो चाहिँ फेम्बा, फेम्बार कसले बनाउनु भएको?
हजुर, फेम्बार, हजुर, फेम्बार बनाएको पिटी सरले बनाएर ल्याउनु भएको।
कस्तो मजाले बनाउनु भएछ यो चाहिँ तपाईँ। ए यो के लेख्नु भएको होला यो ल्याङ्ग्वेजमा?
यो चाहिँ
हो यही होला नि तपाईँहरू फेम्बारै।
फेम्बार, हजुर। अनि यो चाहिँ पानी बिहान चढाउँछ, चढाएपछि चाहिँ नानीहरूले प्रार्थना गरेर गर्छ। अनि प्रार्थना कसरी गर्छ भन्ने कुरो चाहिँ अहिले हामी सेकेन्डको प्रोग्राममा देखाउनेछौँ।
ए त्यो पनि thank you so much, very nice.
त्यसरी
हेर्नुहोस् है, मलाई त थाहा पनि थिएन हाम्रो स्कुलको यो जुन चाहिँ भाषा दिवसमा चाहिँ क्याम्पमा चाहिँ होइन, समर क्याम्पमा चाहिँ हाम्रो स्कुलको टिचर्सहरूले चाहिँ विशेष चाहिँ यसपालि चाहिँ हाम्रो ठाउँमा चाहिँ शेर्पालाई चाहिँ फोकस गरेको छ। हुनु त हाम्रोमा धेरै जातीयहरू हुनुहुन्छ होइन, उहाँहरूले पनि गरिसक्नु भएको छ, तर लास्ट प्रोग्राम चाहिँ हाम्रो शेर्पा जातीयले गर्नुहुँदैछ। अनि म अहिले अचानक यो पछि आउँदाखेरि यो सबै कुरा स्कुलमा कसरी कहिले बनाइसक्नु भएको रहेछ, I'm to surprise. अनि म एकदमै ह्याप्पी पनि लागेँ उहाँहरूको यस्तो मेहनत देख्दाखेरि। अनि माथि धेरै कुराहरू प्रिपेयर पनि गरिसक्नु भएको रहेछ, डिस्कहरू पनि। यहाँ हेर्नुहोस् त, वा फ्रुटहरू पनि। यो पनि तपाईँहरूको छो नै हो, फ्रुट पनि छो नै हो।
हजुर, हो, यो चाहिँ हाम्रो एचएम सरले ल्याइदिनु भएको हामीलाई चढाउनुको लागि।
ए आज अलिक चराएर चाहिँ नचराइ चाहिँ आधी चाहिँ
हजुर, अहिले नचढाइकन चाहिँ हामी खानु हुँदैन भन्छ।
मलाई चाहिँ नचराइकन दिनुहोस् ल। यता चाहिँ
नचढाइ त पाउँदैन, नचढाइ चाहिँ के।
हाम्रो केयानमा है नानीहरूलाई केही कुरा देखाउनुको लागि शेर्पा जातीयको सबै रेडी गर्नुहुँदैछ। यहाँ सङ्गीता मिस, भीमराज सरहरू भइकन यो प्रिपेयर गर्नुहुँदैछ। अनि हामी चाहिँ अलिकति बिजी पनि थियो होइन, लास्ट डे रिजल्ट डे हो, सो क्लास टिचरहरू बिजी छ। तर जतिजना पनि नन टिचिङ हुनुहुन्छ अनि जतिजनाको क्लास टिचरको जिम्मेवारी छैन, उहाँहरूले चाहिँ यस्तो राम्रो अरेन्जहरू गरिसक्नु भएको छ। यहाँ नानीहरूलाई बस्नेहरू रेडी भइसकेको छ। अब प्रोग्राम कस्तो हुन्छ होइन, त्यो चाहिँ अब भरे म कन्टिन्युसली देखाउने छु, तपाईँहरूले पनि भिडियोलाई इन्जोय गर्नुहोस् है त। तपाईँले भिडियो हेर्नुको लागि चाहिँ तपाईँलाई अल्छी नगरिकन हेर्नुहोस्, किनभने कतिजनाले तपाईँहरूको ट्रेडिसनल कुराहरू सिक्ने छ है यो प्रोग्रामबाट। मिस अहिले आउँछु, तपाईँहरू गर्दै गर्नुहोस् ल।
हेलो टासी खामै म।
हाम्रो टासी दिदीले मैले चाहिँ विशेष गरी उहाँको इन्ट्रोडक्सन म तपाईँलाई दिइहाल्नु पर्यो होइन, किनभने उहाँ चाहिँ आजको दिनको एकदमै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ। उहाँ चाहिँ मिस्टर पिटी शेर्पा हुनुहुन्छ, हाम्रो शेर्पा ल्याङ्ग्वेज टिचर हुनुहुन्छ। अनि हामी आफ्नो आफ्नो सब्जेक्ट पढाउँछौँ होइन, हामीलाई याद हुँदैन, तर मैले आज मात्रै चाहिँ थाहा पाएँ, लाइक अरू टिचरले पनि थाहा पाउनु भयो होला, उहाँ चाहिँ यति साह्रो ल्याङ्ग्वेज टिचर हुने योग्यको हुनुहुँदो रहेछ होइन। उहाँकोमा यति धेरै ल्याङ्ग्वेजको क्वालिटी, स्पिकिङमा पनि उहाँ बेस्ट हुनुहुँदो रहेछ होइन। उहाँले नजानेको संस्कृति नै छैन रहेछ, कति धेरै जानेको कुराहरू होइन, आफ्नो शेर्पाको बारेमा, आफ्नो शेर्पा ल्याङ्ग्वेजको कुराहरू होइन, कसरी बोल्नुपर्ने नानीहरूलाई सिकाइरहनु भएको थियो। यो अब उहाँहरूको ट्रेडिसनल कुराहरू मैले सोध्दै थिएँ क्या, यो सबै उहाँहरूको एफोर्टको कारणले हो। अनि जब लिडर राम्रो हुन्छ, साँच्ची नै हाम्रो आउने जेनेरेसनहरू राम्रो हुन्छ, यो कुरा हामी सबैजनालाई थाहा छ। अनि पिटी सरलाई हामी अझै पनि विस गर्छौँ क्या, तपाईँको फ्युचरमा नि तपाईँले रोप्नु भएको फलहरू एकदमै बेस्ट होस् होइन, एकदमै राम्रो फल होस्, तपाईँले सोचेको नानीहरूले तपाईँले सोचेको चाहिँ एकदमै राम्रो राम्रो फ्युचरमा कामहरू गर्न सकोस्, तपाईँहरूको ल्याङ्ग्वेजलाई प्रमोट गर्न सकोस् भनेर यही विस गर्छु। उहाँसँग म धेरै क्वेसनहरू सोध्नेछु, तपाईँले हेर्दै गइदिनुहोस् होला, अल्छी नमानिदिनुहोस् होला, किनकि तपाईँहरूको नानीहरूले पनि कति शेर्पा हुन्छ, उहाँहरूले पनि सिक्नुपर्ने हुन्छ नि त होइन भविष्यमा। अनि हाम्रो सर थ्रु सिक्नु सक्नुहुन्छ। यसरी हामी है बोल्दा बोल्दै हाम्रो नानीहरू भेला भइसकेको छ होइन, एन्टर यो रुममा भइसकेको छ। अब के के हुने रहेछ फर्दर हेर्दै जाउँ है त। तिमीहरूको ड्रेस शेर्पा ड्रेस छैन? लाउनुपर्छ है खासै तिमीहरूले। हेर्दा गर्ल्सहरू कति ब्युटिफुल भएर आएको छ। अब भने चाहिँ हाम्रो प्रोग्राम स्टार्ट हुनु लागेको छ। शेर्पाको सबै कुराहरू बुझ्नेछौँ हामी। डान्स छ? ए यहाँ केयानहरू हेर्नुहोस् न कस्तो मजाले रेडी पारिराख्नु भएको छ। हाम्रो प्रोग्राम चाहिँ यहाँ यो रोमा स्टार्ट भइराखेको छ। यहाँदेखि चाहिँ यता साइडमा स्टार्ट हुँदैछ। मिस भएको स्टार्ट भएको के छ हौ छिमिलाको चाहिँ? हेलो के छ छिमिलाको है? शेर्पा ड्रेस लगाएन छिमिलाले? बक्कु थियो त। के हुने रहेछ यहाँ? म त यहीँ भिडियो गर्दै बस्छु। चाहिँ हाम्रो होइन प्रोग्राम यसरी स्टार्ट भइराखेको छ। हाम्रो पिटी सरले आफ्नै भाषामा एङ्करिङ गरेर नेपालीमा पनि उल्था गरिकन हामीलाई सिकाइराख्नु भएको छ। यहाँ विशेष चाहिँ सबै टिचरहरूलाई welcome गरिकन चाहिँ यहाँ एउटा भिडियो सो हुँदैछ। त्यो चाहिँ के भिडियो सो भन्दा हाम्रो किङहरूको होइन जेनेरेसनको बारेमा, 12 किङको जेनेरेसनको बारेमा सबै नलेज नानीहरूसँग सेयर गरिराख्नु भएको छ भने चाहिँ हामी टिचरलाई पनि धेरै फाइदा भइराखेको छ। चाहिँ हाम्रो स्कुल इन्चार्ज म्यामले चाहिँ नोटिस लेख्नु हुँदैछ। अब आजदेखि चाहिँ लास्ट वर्किङ डे आज है हाम्रो। भोलिदेखि हाम्रो 27 देखि कति तारिक लाग्छ? 7मै हो,
7th of July 2025
कति पनि छैन रहेछ है।
Monday.
लेखिसक्नु भएको तपाईँले?
हजुर।
अन्त किन यहाँ चाहिँ हाम्रो शेर्पाको होइन उहिले उहिलेको कुराहरू देखाउनु हुँदैछ सरले। रिभर एन्ड माउन्टेन्स अरे। अब यहाँ चाहिँ शेर्पा भाषाबाट हाम्रो होइन टिस्टा रङ्गीत अनि जति पनि माउन्टेन्सहरू छ त्यसको बारेमा उहाँले एक्सप्लेन गरिदिनु हुँदैछ। प्रेजेन्टेसन भयो? ए मैले भिडियो गर्नु लाग्छ। के हो यो बहिनी? ओ एकछिन ल, काउलाई के भन्छ तिमीहरूको भाषामा?
हाम्रोमा त के भन्छ, मी भन्छ।
मी मी ए गुरु छुङमा हो।
अन्त शेर्पामा चाहिँ छुङमा।
यो चाहिँ पिकलाई के भन्छ शेर्पामा?
फाक्पा फाक्पा फाक्पा
हजुर थाक्पा, ए फाक फाक फाक। यो चाहिँ र भन्छ बाख्रालाई,
र बाख्रा।
रा रा
ए रा भन्छ। अनि तपाईँलाई त सबै थाहा रहेछ नि। तर यो चाहिँ सिपलाई लुक, अब हाम्रो लेप्चामा पनि लुक भन्छ।
लुक
कुखुरालाई ए चिया भन्छ।
कुखुरालाई चिया।
वाउ, यो नक्सा कसले बनाउनु भएको? ए कति हो ल बहिनी, त्यो उभि देखाउनु। वाउ, हेर्नुहोस् है रेखाले बनाएको यो चाहिँ कस्तो दामी। उनीहरूले शेर्पा भाषाबाट सबै नाम पनि थाहा छ।
फाक्पा।
भित्र चाहिँ प्रेजेन्टेसन भइराखेको छ अनि त्यहाँ भिडियो लिनु हुँदैछ, तर एकदमै साह्रो परिराखेको छ। सो मैले बाहिरै यो उनीहरूलाई लिइराखेको छु। बहिनी यो एप्पललाई के भन्छ शेर्पा भाषामा?
कुसु कुसु
कुस्यु, कुस्यु रहेछ है एप्पललाई। अन्त बनानालाई के भन्छ? बनाना जुसिङ।
छुसिङदेव।
अन्त ग्रेप्सलाई
ग्यान्जिङ।
ग्यान्जिङ। याद गर्नुपर्छ है तिमीहरूले, आफ्नो भाषा चाहिँ प्रमोट गर्नुपर्छ नि। ओरेन्जलाई
छ्यालुङ।
छालुम, अब छालुम भन्छ हाम्रोमा चाहिँ फेरि, बुझ्यो? हाम्रो लेप्चाले चाहिँ छालुम भन्छ अनि शेर्पा भाषामा चाहिँ छ्यालुम भन्दो रहेछ। यो चाहिँ म्याङ्गोलाई आम, आम नै भन्छ है।
आम।
यता आउनु काली, काली यता आउनु, बहिनीको पनि हेरिदिउँ। हेर्नु त चार्ट पेपर देखाउनु। वा लो के के रहेछ?
लु भन्नु।
फर्स्टको के हो?
म्याङ्गो।
म्याङ्गोलाई के भन्छ?
आम।
आम भन्छ। अन्त यो के हो?
ओरेन्ज।
ओरेन्ज हो। ओरेन्जलाई के भन्छ?
ग्यालुङ।
ग्यालुम। यसलाई ग्रेप्सलाई
ग्यादन।
ग्यादम। यसलाई कुस्यु।
कुस्यु।
यसलाई
छुसिङदेव।
यिनीहरूले सेम सेम याद गर्नु ल, याद गर्नुपर्छ है। आफ्नो भाषा त इम्पोर्टेन्ट पो त अबको दिनहरूमा त ल पर्छ। अब यहाँ चाहिँ आफ्नो चाहिँ ट्रेडिसनल ड्रेस लगाएको छ, तर प्रेजेन्टेसन चाहिँ सबै शेर्पाको हुँदैछ है हाम्रो। नानी अलिकति यता आउनुहोस् ल, अलिकति यता, अलिकति यता, म फोटो लिइदिँदैछु ल।
अघि मैले फर्स्टमा
बहिनी अलिकति दैलो उता भयो नि त।
यो चाहिँ फर्स्ट सेसन हो। अब सेकेन्ड सरहरूले के हो के हो भनेर भन्नुहुँदै थियो। मेन त हाम्रो बिटिया सिक्किमिस रमितले क्वेसन गर्नुहुँदै थियो मलाई। अन्त वेयरएज यो चाहिँ हाम्रो शेर्पा यो बिटी मेन चाहिँ के हो भने चाहिँ चक्कु साबुती स्ट्यान्ड है। र यो सबसे माथि अब हेड है, शेर्पामा भन्छ गोला। अब खाङिन खाङिन है, हेर्दाखेरि के हो के हो तपाईँले टेस्ट गर्नुभयो है, हाम्रो एप्रुभ सरले त एकदम दामी रहेछ भनेर एप्रिसिएट पनि गर्नुभयो है। र थुप्रो ज्ञानी यो माथिको है फर्स्टको चाहिँ के हो भने चाहिँ हामीले आकाश बुझ्छ है, नामखा भन्छ, नाम है खा बुझिन्छ। यो रेड कलर है गेन भन्छ, मेन चाहिँ यो सबै भनेर भनिन्छ, डन्डाको बनाउँछ, यो चाहिँ डन्डा र क्यान्डल लगाएर बनाउँछ। र यो कलरको चाहिँ निमा सिम है, निमा भनेको सन है। थुप्रो ज्ञानी निमा दावा भनेको मुन है, मुन बुझिन्छ। त थुप्रो ज्ञानी होकी है, सबै मुनि डाउनमा भएको छ, सबै के हो भने चाहिँ यो चाहिँ हिमाल पहाड है, रुख है, सबै यो फुल मेन त रुख वृक्षको फुल है, लोटस, त्यो सबै त्यो डेकोरेसन गरिन्छ। अलिकति मुनि टासी दिले अब यो the word है, दिसिक the टासी दिले टासी दिले भनेको तपाईँ है हाम्रो सरहरूलाई सबैलाई यादै भइसकेको छ टासी दिले भनेको। यो चाहिँ हाम्रो तपाईँहरू अघि फर्स्टमा बस्दाखेरि नै अब यो टासी दिले भनेर हामी यो वर्ड युज गर्छ। त यो चाहिँ अब कहिले युज गर्छ भन्दा चाहिँ ङेन क्यापै ढिचेला है, जब हामी बिहाहरू गर्छ है, टाइममा गर्छ ढिचो बेला ग्युसिन त ओरेकी टासी केलोबै ढिचे है, है बिहाहरू सबै गरिसकेर एउटा अब वेरस केटी है भुङ अर धुर्की है, केटा अर केटीले अब छोरी चेली ल्याएपछि चाहिँ हाम्रो हामीले अब यो मेन चाहिँ के गर्नुपर्छ भने चाहिँ हाम्रो केटीको मौली घरमा चाहिँ हामीले मेन चाहिँ यो फेमर चप्पु भन्ने शेर्पाको यो युज गर्नुहुन्छ हामीले। त यो चाहिँ किन युज गर्छ भन्दा चाहिँ, यो किन युज गर्छ भन्दा चाहिँ उहाँ केटीको घरमा गएर चाहिँ हामीले भुर्की गाम्बा गाल्छ जल्सीमा त दिला होइन, घरको हाम्रो मेन चौ घरको आमा पापा है, पापा मामा टिभी कि है, गागा टिभी है, ग्रान्ड फादर ग्रान्ड मदर है सबै बोलाएर हरेक जौनी है, औ उरु है, मामा काका काकी है, च्याच्या आजिनुप है, ब्रदर सिस्टरहरू सबै बोलाएर चाहिँ हामीले है जब केटी अब धुरनमा फर्किने दिन चाहिँ हामीले चाहिँ यो फेमर चप्पु लगेर चाहिँ हामीले चाहिँ सबैलाई राखेर चाहिँ एउटा मेलाम सुसे गरेर है, एउटा सिक्किमको देउरा देवी देउराली है, एउटा मिचिन खोल्ने है, खोल्ने सिक्किमको देवी देउरालीलाई साँची राखेर एउटा मेला तपसे गरेर है, त्यस्तो प्रकारले हामीले यसरी फेमर चप्पु ढिन्फु चौ होइन सबै ठुल्ठुलो पाहुनाहरूलाई गेस्टहरूलाई बोलाएर यसरी फेमर चप्पु दिने गरिन्छ।
ए रेडी भएको? म त फर्स्टमै खाइहाल्छु। चिया बोक्ने मान्छे क्युट छ। अन्त बस्नुहोस्, यतापट्टि आउनुहोस् न, यहाँ पनि छ त ठाउँ। म चाहिँ यहीँ जान्छु।
ल दकुतेरी ल गरिक ल लोङराङ टासी दिले है, सबैजनालाई फेरि पनि टासी दिले नमस्कार खामरिमो है भन्दै आजको लेरिम है ङा गोमाला दिने म आजको प्रोग्रामलाई फरवर्ड गर्न चाहन्छु। त थुक्रान क्यानी ङाचे कि लेरिम कि च्याक सर्ट त होइन, अलिकति हाम्रो लामो नै त टुङ्गेर जाने हुनको कारणले अलिकति तपाईँहरूलाई टाइम हिजो अलिकति तपाईँलाई माग्दै त थुक्रान क्यानी अलिकति अब हाम्रो मेन चाहिँ फर्स्ट चाहिँ के छ भन्दा चाहिँ हाम्रो हरिङकी ढिन्फु चौ है, हाम्रो तपाईँहरू आजको पाहुना है, ढिन्फु साबती हाम्रो शेर्पाबाट चाहिँ पाहुना हो। त खाङचेले त हरिङकी छे ङेर्गु है, आजको डेट ङेर्गु साबती तपाईँलाई याद छैन होला, शेर्पाबाट म भन्दैछु। ङेर्गु साबती 6 है, डेट 6 है, दौ ढिन्फो दौ ढुप्पो साबती है, दौ ढुप्पो मन्थ 6 मन्थ है 2025 है, हरिङकी लेरिम ढुप्पो कि छोक्पो ना जुएके दक्पु गरिक दक्पु जुएके दक्पु गरिक छिचोक साबती हाम्रो एचएम है, लोपेन टिचर लोपेन मो हाम्रो टिचर मिस म्यामहरू है ताङ घरिकला लोङराङ टासी दिले त निमा दिले सुसेमी है। यो भनेको चाहिँ सबैलाई है गुड आफ्टरनुन अन्त welcome भन्नु चाहेको होला। अहिले निके लेरिमला तङ्बु फर्स्टमा चाहिँ के छ भन्दा चाहिँ कहाँ तङ्बु फर्स्टमा चाहिँ नितेबिके डेन्बु। अब तपाईँहरू एउटा पाहुनाको रूपमा आज आइदिनु भएको छ है, एउटा पाहुनै सोचौँ है। अब शेर्पाको लुक्सोलमा चाहिँ त्यो भनिन्छ। अन्तखेरि अब आजको तपाईँहरू पाहुनाहरू हाम्रो डेन्बो हिन है, आज हाम्रो पाहुना हो। तातुप्राङखेरि फर्स्ट पाहुनालाई चाहिँ हामी खदा अब नेपालीबाट भन्नु पर्दा चाहिँ खदा तपाईँहरूलाई अलिकति तपाईँ सबैजना है गोममाटी नरिसाइकन चाहिँ अलिकति उठीमा आउनु चाहन्छु।
यो अलिकति उता हटाउन मिल्छ एकछिनको लागि। आउँछ।
सभा तप्से गरेर मेलाम गरेर है हाम्रो एचएन सरलाई एकछिन भने 5 मिनट जस्तो छेसो ठेङ्कोरमा आएर छिमी बबिन अनि दिनु भनेर अलिकति निमन्त्रण गर्नु।
ए त्यहाँ के गर्यो?
भगवान्लाई चढाएको चिया।
मिसहरूले कसरी गर्नुहुँदैछ? मिसहरूले जसो गर्नुहुन्छ त्यस्तै गर्नुहोस् अलिकति त। यो जहिले पनि अगाडि हुनुपर्छ। यो जहिले अगाडि, तिम्रो यो अगाडि अगाडि यसरी हुनुपर्छ। यो जहिले पनि हात चाहिँ अगाडि हुनुपर्छ। अंशलाई मैले ढुट्टो चाहिँ रेडी छु। अंशे अगाडि ला ट्याङ गऱ्यो होइन तैँले। सर लिनुहोस् है, लिनुहोस्, म सबैले एक एकजनालाई दिँदैछु ल।
र लोना फेरि पनि म त्यो एउटा हाम्रो लप्टुप
सर लिनुहोस्। सर पिटी सरले पर्यो
तपाईँहरूले सानो है रिफ्रेसमेन्ट गर्नुको लागि एउटा सानो लु च्याप्टर छ, अलिकति नानीहरूको तर्फबाट तपाईँहरूलाई नानीहरूलाई निम्त्याउन चाहन्छु।
जेप सर आलु फर्स्टमै लाडेन सर हो त हाम्रो साँच्ची नै दाजु बस्नुहोस् न तपाईँहरू। ए तपाईँको चिया ए लिनुहोस् है, मलाई दिनुभएको अरे। Thank you miss. आउनुहोस् न, अलाउ छैन। ल हामी चाहिँ जस मिस खोइ तपाईँको अर्को गरिदिउँ तपाईँलाई के पास गरिदिउँ? ए हनीकम, ओके दुईजनालाई हनीकम एकदमै रुचाउँदो रहेछ। सरम लागेको, सरमले तपाईँलाई दिएको है, खास मैले दुइटै टिपिदिएको। हाम्रो मिसहरू त यता हेर्नुहोस् न सिरियस छ सबैजना, हेर्नुहोस् न। यत्रोजना सबैजनाले आजको ब्लग चाहिँ सेयर गर्ने प्लिज लाइक भन्नु। म शेर्पा ग्रुपसँगै एकछिनै म चाहिँ भिडियो बनाउँदा बनाउँदै लाडेन सरले आलु सक्नु आँट्यो। ला एमके सरले आलु सक्नु आँट्यो। म भिडियो बनाउँदा एमके सरले आलु सक्नु आँट्यो। आए ला एमके सरले ला सर 10 वटा भयो अरे। ल एकछिन एकछिन म ला thank you so much. मलाई चाहिँ भिडियो गर्दा बिचरा उहाँहरूले ल्याइदिनु भएको। छिरिङ मिस thank you. तपाईँलाई त म भन्नुपर्ने छ एक दुईवटा कुरामा। बिचरा thank you है तपाईँलाई, लिडर सर साहब thank you so much. आजको लिडर तपाईँ हुनुहुन्छ।
बसेर लिनुहोस् न तपाईँ।
हामी चाहिँ के दिनु सक्छु तपाईँलाई? के
नानीहरूको लागि चाहिँ हामीले गरिदिएको नि त, खास नानीहरूले बिचरा क्लासमा को सक्दैन नि त गर्नु, त्यसले गर्दा हामी पेरेन्ट्सहरू
हजुर होइन, तर 15जना स्टुडेन्टहरूलाई तपाईँहरूले कति डिसिप्लिनको कुराहरू सिकाउनु भयो नि, म चाहिँ पुरा खुसी लाग्यो। अनि फेरि मैले चाहिँ फर्स्ट टाइम शेर्पाको देखेको कि यति साह्रो युनिक लाग्यो कि मलाई खानु त्योहरू अर्कै होइन, तर त्यो एउटा हुन्छ नि रेस्पेक्ट डिसिप्लिन हुन्छ नि, त्यो आदर चाहिँ मलाई पुरा मन पर्यो।
हाम्रो त त्यही हो सबै।
तपाईँहरूको त खाने बेला पनि सिस्टम रहेछ, अघि सिस्टम नगरी एक दुईजनाले।
सबै त्यही हो, सबै हो नि हाम्रो।
यहाँ चाहिँ डान्सर को को छ?
अब त डान्स गराइदिउँ न।
डान्सर चाहिँ भाइ नाच्ने?
डान्स होइन मिस, दुईजना बहिनीहरू छ मिस।
त्यस्तो भनेको मान्छे हुन्छ।
यता चाहिँ म त एकदमै छक्कै परिराखेको छु तपाईँहरूको सिस्टम देखेर। जहिले त्यस्तै हुन्छ, सल्लाह गरेको रहेछ पुरा। यता बिचरा थाक्यो होला हो। टाढा यहाँ छ है यो ग्रुप चाहिँ दुईजना। ओए थाक्यो। यहाँ भने चाहिँ हामीलाई यसरी खानेकुरा सबै प्रोभाइड गरिराख्नु भएको छ। यता चाहिँ स्टुडेन्टहरू डान्स पनि गरिराखेको छ है।
त्यो उयो टासी दिले अघि होइन, सबै अघि एक्सप्लेन गर्नु लगाएको नि मैले। ए ल पिटी सर एमके सरलाई अरे
स्टुडेन्टलाई देखाउँदा हुन्थ्यो नि अघि त्यो चाहिँ राखेर
हामीलाई पनि राखिदिनुहोस् है अलिक पनि।
यसकै बनाएको।
होइन यो त्यसै राखेको मात्रै लामा ल यसो नै मिस अलि चिया हेर्नु न कति तातो। अब लो खानुपर्छ नि।
आलु खाने
आरु ए हो पहिला यहाँ ल ल खिचे त एकछिन ल मिस। यो त सरले पो ल्याउनु भएको त एचएम सरले। चाहिँ नानीहरूलाई चाहिँ स्विट्स डिस्ट्रिब्युसन भइराखेको छ। यिनीहरूलाई अरू खानेकुरा पनि दिइसक्नु भएको ए कति क्युट क्युट हौ। आज चाहिँ हामीले शेर्पा जातीय उहाँहरूको एउटा सिस्टमेटिक वेमा धेरै इन्जोय गरेँ होइन। अनि म एकदमै मलाई त एकदमै नयाँ लाग्यो हाम्रो ठाउँतिर त अब शेर्पा हुनुहुन्न नि त। अनि उहाँहरूको सिस्टम यति साह्रो डिसिप्लिनमा हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले आज नै थाहा पाएको। मिस यसमा यो त एचएम सरले दिनुभएको नि ए तिनजना रहेछ, यहाँ आउनुहोस् न। छिमिला छिमिला यहाँ हिँड्नु, छिमिला यहाँ हिँड्नु, अलिकति यता आउनु। क्युट भाइ ल हाम्रो गुरुङ खालि के भयो मिस उहाँलाई पनि देखाइदिउँ न, उहाँलाई पनि तिनजनालाई एकछिन। अबे फ्रन्टमा खेल्दै गर्नुहोस् ल, इन्जोय गर्दै गर्नुहोस्। भोलि फेरि खाइ पाउँदैन। यो त्यस्तो स्विट बनाइदिन्छु। फ्रन्टमा जानुहोस्। यो त तर होइन, खाइ ए ओइ ब्युटिफुल ब्युटिफुल आइज। यो चाहिँ मेरो क्लास 8 को हो, क्युट क्युट छ है। आउनु छिटो।